यस्तो बाक्लो बनाउनु पर्छ। उता हाम्रो माके चाहिँ
कुन चाहिँ हो? यही होला।
पितृहरूको
पितृहरूको नाममा पितृको उद्धारको लागि भोलि
उद्धारको लागि ल ल ल ल ल।
मेरो भदैको छेउमा एकदम राम्रो हुने नि।
रोउनसम्म रोइहाल्यो नि।
हो नि, भोलि झन् के हुने हो?
भोलि चाहिँ राम्रो भइदियो हुन्थ्यो।
ल ल ल।
पर्ख नि त माइजू, एक हात तान्नु।
हजुर आमाको नाम फुलाइदिनु पर्यो।
दिपमाया पुरीको नाममा र अनि स्वर्गीय दिपमाया पुरी हजुरआमा।
पालो फेर गरौँ है, त्यहाँ ठाउँ खाली हो न कराउनु है।
ल फौजी दियो दियो। ल फौजी काका भौजी दियो।
लुको लुको।
नमस्कार।
यो चाहिँ के हुन्छ भन्दा धेरै लामो बनाउँदा नि भोलि गाह्रो हुन्छ क्या।
बोक्नुलाई चाहिँ गाह्रो हुन्छ कि?
बोक्न मात्र होइन, बोक्न मात्र होइन कि
कुर्कुलो गाह्रो दिउँ, बोक्नु मात्रै कुर्कुलो गाह्रो नदिउँ,
होइन, भरे तान्न पनि गाह्रो हुन्छ। अनि के भनेको भोगेको कुरो हो कि हामीले एकदम भोगेको कुरो हो।
हाम्रो जमान सिंहबाट नमस्कार। हाम्रो गाउँको सबभन्दा अग्रज, अहिलेको गाउँको अग्रज बा। नमस्कार बाब जेठा। ल ल ल ल, बन्दैछ बन्दैछ बन्दैछ। ल है, नमस्कार नमस्कार। ए लु माइला बाबु आइपुगेछन्।
अपुत्रो लभते पुत्रान् निर्धनो धनवान् भवेत् अविद्या लभते विद्यान्निति धर्म
ल कार्यक्रम के के हुँदैछ यहाँनिर? सबै हुँदैछ होइन? ल ल ल ल ल ल, कार्यक्रम राम्रो गर्नुपर्छ है। हजुर ल ल ल
भिडियो हामी त हेरी, म त हेरिरहेको छु।
ल हस्, धन्यवाद।
हामी नराम्रो निस्क्यौला
होइन, राम्रो ब्युटिफुल। ल ल ल।
पर्ख नि त माइजू, एक हात तान्नु त माइजू, म यो मोबाइल।
यतापट्टि भित्र के के हुँदैछ कार्यक्रमहरू तपाईँहरूको? ल ल, राम्रो बनाउनु होला, राम्रो राम्रो। हजुर
तपाईँ त ब्लगर होइन?
ल ल ल ल ल ल ल, चिया फेरि तातो तातो चिया,
तातो तातो चिया, चिसो चिसो मौसम,
चिसो चिसो मौसम।
मौसमको त कुरै नगर्नु न हौ, आज त रोउनसम्म रोइहाल्यो नि।
हो नि, भोलि झन् के हुने हो?
भोलि चाहिँ राम्रो भइदियो हुन्थ्यो।
ल ए नानु, महेश पुरीको छोरी।
महेश पुरीको छोरी
ल
देख्नुभयो।
ल ल ल ल ल ल, यहाँ भव्य हाम्रो फुल तार्ने कार्यक्रम हुँदैछ पितृहरूको नाममा। हाम्रो केशर भाइ महेश भाइको चाहिँ घरमा यो पितृहरूको कार्यक्रम हुँदैछ।
ल चिया उता उता काम गर्नेलाई होइन, म आउँछु आउँछु। यो चिया धेरै भयो। राम राम राम।
निम्ति हाम्रो बुवाको नाममा र हजुरआमाको नाममा हामीले पितृ उद्धारको निम्ति यो कार्यक्रम हुँदैछ।
हजुर हजुर, बुवा र को भन्नुभयो?
हजुरआमाको नाममा, हजुरआमा दिपमाया पुरीको नाममा र अनि स्वर्गीय दिपमाया पुरी हजुरआमा र स्वर्गीय बुवा वंशराज पुरीको स्मृतिमा हामीले यो दुधकोसीमा दुई माला फुल तार्ने कार्यक्रम हुँदैछ।
हजुरआमाको नाम खुलाइदिनु पर्यो। दुई माला,
दुई डोली फुल तार्ने कार्यक्रम हुँदैछ।
दुई डोली फुल, दुई डोली फुल तारिन्छ भोलि होइन? यसो गर्दाखेरि पितृहरूको उद्धार हुन्छ भन्ने।
यो परम्परागत रूपमा हामीले चाहिँ यो सोची ल्याएको, बुझी ल्याएको, हामीले जानी ल्याएको हुनाले गर्दा यो परम्परा धान्नका लागि र हामीले एउटा विश्वासको आधारमा यो काम गर्न खोजिरहेका छौँ।
हस्, धन्यवाद। हस्, ल है, पानी परेर अलि मौसम चाहिँ खराब छ। मौसम खराब भए पनि काम गर्नै पर्नेछ। फुल केलाउँदै हुन्छ निनी।
एकदम राम्रोसँगले म सम्हाल्दैछु।
ल ल ल ल निनी ल।
मेरो भदैको छेउमा एकदम राम्रो हुने नि होइन।
हो हो निनी ल, ठिक छ ठिक छ। अब कति दिन रहनुहुन्छ यता?
अब मङ्गलबार
मङ्गलबारसम्म। मङ्गलबारपछि कार्यक्रम सिद्ध्याउनै गइहाल्ने।
गइहाल्यो।
ल हुन्छ, हस्। यो कार्यक्रम कसको के कसको हुँदैछ, कसको नाममा के हुँदैछ?
यो मेरो बाबा अन्त हजुरआमा दुईजना,
हजुर, बाबाको नाम,
वंशराज पुरी, दिपमाया पुरी।
हजुरआमाको नाम दिपमाया पुरी। भनेपछि दुई डोली फुल चाहिँ मैको लगेर पितृहरूको
हजुर, पितृहरूको नाममा पितृको उद्धारको लागि भोलि।
उद्धारको लागि भोलि धोका दिँदैछ होइन?
तर मौसमले साह्रै धोका दियो, मौसमले चाहिँ, र पनि रमाइलै छ
हुन्छ, हस्, ठिकै छ। सबैजना आएर काम गरिराख्नु भएको छ होइन?
सबैजना।
हुन्छ, हस्।
हालेर आएको नि, अनि सिपाहीले हालेछ।
बेटा। ए
साटो भनेर भन्थ्यो।
यस्तो बाक्लो उता
ए जान्छ नि।
हजुर,
कतिको माल त भयो त नि, यो।
खुर्मी बोमिम जुल्मी नि
तपाईँहरूलाई अप्ठ्यारो हुन्छ, तपाईँहरू
लाइभमा होइन, भिडियोमा
माइली हाम्रो थियो नि, कहिले कहिले रोमी होला नै हाम्रो म है काइला।
ठिक छ भतिज?
ठिकै छ अङ्कल, ठिकै छ।
ल ल ल ल ल ल, दियो दियो।
पसिबाट बाँधिदिनु है।
कता कता अहिले त मेरो नजिकै गएको छ भन्ने कुरो पनि सुन्न आएको चाहिँ कहाँ छ
होला? काठमाडौँ अब ठुलो छ।
कपनमा बस्छु भन्छ, पहिले एकचोटि भेटेको थिएँ पशुपतिमा, अहिले त नारायण थानै आएको छ अरे भनेको कता कता सुन्दै थिएँ।
काकालाई खुट्टामा प्रणाम गर्ने, प्रणाम गर्ने, प्रणाम गर्ने, प्रणाम खुट्टामा, खुट्टामा प्रणाम गर काकालाई।
जुत्ता छ, जुत्ता भयो भयो ल
यसो भयो त।
आएन भिडियोमा तल बाँध्नुपर्छ चोयाले।
खोइ हल कहाँ पुग्यो? हस् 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 हजुर।
भएन यो
थुप्पा चाहिँ राम्रो थियो, पुरै जान्दछ नि त, पुरै यी आएको त पुरै।
कुन चाहिँ हो? यही होला। डाक्टर पनि छ अरे। अहिले बेला भइगयो र। म बिचमा उड्ने हो।
यो त मलाई चाहिँ आउँदैन होला है बा।